भदौ 1 गते नागपञ्चमी अनि संक्रान्ति सिंह संक्रान्ति परेको छ। सोमबारको पावन दिन, पावन समय रहेको छ। यो दिनमा विविध यी कर्महरू गर्नाले यो महिनालाई पनि शुभ फल अथवा शुभतामा बदल्न सक्दछौँ। यो महिना तपाईँको लागि विशेष लाभयुक्त र सफलतायुक्त बन्नेछ मित्र अनि महानुभावहरू। के कस्ता कर्म गर्ने त? सङ्क्रमणकाल अथवा सूर्यले आफ्नो कर्कट राशिलाई छोडेर सिंह राशिमा प्रवेश गर्दैछन्, जुन केतु र सूर्यको यहाँ कम्बिनेसन अनि संयोग बन्दैछ यही दिनबाट। र सोमबारको पावन दिन अमृत बार र अमृत बेलाको पनि प्रारम्भबाट, अमृत बेलाको प्रारम्भबाट सङ्क्रान्तिको अथवा नयाँ महिनाको शुभारम्भ हुनेछ। त्यसै कारणले गर्दा यो महिना निकै महत्त्वपूर्ण रहेको छ र यो महत्त्वपूर्ण महिनालाई अझै आफ्नो जीवनमा पनि महत्त्वपूर्ण बनाउनको लागि के कस्ता कर्म गर्ने सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म जानकारी गराउनेछु। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने जरुर सब्सक्राइब र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो जरुर गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब आउनुहोस्, ढिला नगरेर विशेष प्रस्तुतितिर नै अगाडि बढौँ। यो दिन पावन दिन रहेको छ, सङ्क्रान्तिको समय। सङ्क्रान्तिको दिनमा दान पुण्य कर्म गर्ने, स्नानहरू गर्ने, सूर्यनारायणले अर्घ प्रदान गर्नाले जीवनहरूमा लाभ प्राप्ति हुने गर्दछ, स्वास्थ्यहरूमा लाभ प्राप्ति हुने गर्दछ, रोगहरूको नाश हुने गर्दछ, शत्रुहरू परास्त हुने गर्दछन् र शरीरहरूमा आरोग्यता प्राप्ति हुने गर्दछ, मान सम्मानहरू बढेर जानेछ। त्यसैले यो दिनमा भगवान सूर्यनारायणलाई अर्घ प्रदान गर्ने, ओम घृणी सूर्याय नमः भनेर सूर्यनारायणको मन्त्रहरूको जप गर्ने, सूर्यनारायणलाई नमस्कार गर्ने र आजको दिनबाट म यो कार्यहरू गर्दैछु भनेर एउटा नयाँ कार्यको थालनी गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ। दोस्रो नम्बरमा रहेको छ यो दिनमा नागको भक्तिभावले पूजा गर्ने पावन दिन रहेको छ। आफ्नो घरको मूलद्वारमा, द्वारको माथिपट्टि गाईको गोबर, दुबो, कुश, दुध, त्यस्तै प्रकारका अक्षतहरू, चिजहरू अथवा फुलहरूले नाग देवतालाई त्यहाँ चित्रहरूलाई टाँसेर त्यसैमा नाग देवताको पूजा गर्नाले घरमा विद्युत अग्निबाट भय हुँदैन र साथ चौतर्फी रूपमा हामीलाई सफलता प्राप्ति हुन्छ, शत्रुहरू सदैव नाश भएर जान्छन् र कालसर्प दोष जस्ता विविध दोषहरू पनि निवारण भएर जाने गर्दछन्। त्यसैले भक्तिभावसँग पनि नाग देवताको पूजा जरुर रूपमा गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। तेस्रो नम्बरमा रहेको छ विविध प्रकारका दानादि कार्यहरू, जुन भदौको महिनामा गरिएको दानलाई विशेष गरेर शुभ मानिने गर्दछ, किनकि भदौको महिनामा विविध पावन कर्महरू हाम्रा रहिरहेका रहने गर्दछन्, जसमा जुन हाम्रो श्रीकृष्ण भगवानको पनि प्रकाट्य उत्सव पनि यसै महिनाभित्र नै पर्ने गर्दछ। त्यसै कारणले गर्दा यहाँ मखन चोरेको, मखन सबैलाई बाँडेको प्रसङ्ग पनि आउने गर्दछ। त्यसै कारणले गर्दा यो दिन दुखी, गरिब, असहाय कुनै आफूले सहयोग गर्ने सक्ने व्यक्ति हुनुहुन्छ भने उहाँ व्यक्तिहरूलाई केही दान आदि कार्यहरू गर्नाले पनि सङ्क्रान्तिको दान महिनैभरि पुण्य फलदायक हुने भएको कारणले गर्दा यो दिन जरुर रूपमा दान आदि कार्यहरू गर्नुहोला। कसैको हातबाट यो दिनमा अन्नहरू नखानुहोला। आफ्नै जुन परिश्रमले उत्पादन गरेको अथवा आफ्नै परिश्रमले प्राप्ति गरेको अन्न बाहेक अरूबाट भने त्यसै दिएको अन्नलाई यो दिनमा ग्रहण गर्नु हुँदैन, विशेष दोषहरू लाग्ने गर्दछ। राधे राधे।